यो च्यानल हेरेर बस्नुभएका हाम्रा जिटिएमा कार्यरत सम्पूर्ण कर्मचारीहरूलाई हामी हार्दिक नमस्कार जनाउँछौँ। र हिजो मात्र हाम्रा माननीय सांसद श्रीमती शान्ता छेत्रीको मार्फत हामीले होम एन्ड हिल एफेयर्सका माननीय Additional Chief Secretary Shri BP Gopalika उहाँलाई भेट्ने एउटा सुअवसर हामीले प्राप्त गऱ्यौँ। र हामीलाई याद थियो कि हाम्रा जति पनि समस्याका फाइलहरू थिए ती फाइलहरू सबै उहाँकैमा बसेको छ भनेर हामीले सुनेका थियौँ र उहाँसँगै हामीले एउटा भेट्ने एउटा निधो गऱ्यौँ र उहाँले हामीलाई मिलाइदिनु भयो, श्रीमती शान्ता छेत्रीले मिलाइदिनु भयो र यसको लागि उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हिजो 3 बजेको टाइममा हामीले श्री गोपालिका माननीय एडिसनल चिफ सेक्रेटरी उहाँलाई हामीले भेट्यौँ र बातचितहरू गऱ्यौँ। हामीले हाम्रो गुनासोहरू राख्यौँ, हाम्रो समस्याहरू राख्यौँ र उहाँले गम्भीरतापूर्वक हाम्रो कुराहरूलाई सुनिलिनु भयो। र त्यसमध्ये हाम्रो इपिएफ, डाइङ हार्नेस, रोपा 19 साथसाथै D2C गएका जति पनि कर्मचारीहरू छ उनीहरूले अहिलेसम्म सहुलियत पाएका छैनन्। र यी कुराहरू उहाँहरूलाई हामीले राख्यौँ र उहाँले पनि ती फाइलहरू त्यहाँका कर्मचारीहरूलाई कहाँ छ सोधीखोजी गरेर माग्नुभयो र यो चाहिँ म गरिदिन्छु भनेर भन्नुभयो। र हाम्रो स्थायीकरणको विषय लिएर उहाँसँग धेरै लामो डिस्कस भयो। उहाँले पहिला त एकदमै हामीलाई नकारेको थियो, यो हुनु सक्दैन भनेर भन्नुभयो। र एब्जर्प्सनको कुराहरू अहिले त रोकिएको छ भन्ने कुराहरू गर्नुभयो। र हामीले भइरहेको कुराहरू कतिवटा तथ्यहरू हामीले उहाँलाई प्रस्तुत गरिसकेपछि अन्तमा उहाँले के भन्नुभयो भने ठिकै छ, माथिबाट श्रीमान वर्तमान जिटिए राज्यपाल श्रीमान अमित थापाज्यूले ममताजीलाई फोन गरिदिनु भयो र ममताजीले हामीलाई फोन गर्नुभयो भने चाहिँ हामी यो कुरो निश्चय गर्नेछौँ, तत्काल हामी गर्नेछौँ भनेर उहाँले भन्नुभयो।